नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं आजका हाइलाइट्सबाट। बाढी पहिरोका कारण मृत्यु हुनेको संख्या 66 पुग्यो। बाँकेमा 500 भन्दा बढीको उद्धार। सप्तरीमा राहत तथा उद्धार प्रभावकारी हुन सकेन। प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषले बाढी पीड़ितको राहत र उद्धारका लागि थप बजेट दिएन। तत्काल भएकै रकमबाट काम चलाउने गृह मन्त्रालयको भनाई। आगामी चैतमा स्थानीय निकायको निर्वाचन गर्न कंग्रेस र माओवादी केन्द्र सहमत। जथाभावी स्थानीय तहको संख्या घटाउन नहुनेमा जोड। अमेरिकामा डेमोक्रेटिक पार्टीले हिलेरी क्लिन्टनलाई राष्ट्रपतिको उम्मेद्वार बनायो। प्रमुख दलबाट राष्ट्रपतिमा उम्मेदवारी दिने पहिलो महिला। र क्यान विवादको विषयमा आईसीसीका पदाधिकारीको खेलकुद परिषद खेलाडी र प्रशिक्षकसँग छलफल। सुधारका लागि उपयुक्त वातावरण तयार गर्नुपर्नेमा जोड।
कहिले?
अविरल वर्षाका कारण विभिन्न जिल्लामा पहिरोमा पुरिएर र बाढीले बगाएर मंगलबार र बुधबार गरी 66 जनाको मृत्यु भएको छ भने 7 जना बेपत्ता भएका छन्। अविरल वर्षासँगै खसेको पहिरोमा पुरिएर पाल्पा, गुल्मी, प्युठान, मकवानपुर, तनहु र पर्वतमा गरी 51 जनाको मृत्यु भएको छ। गैराती प्युठानको फोप्लीमा घरमाथिबाट झरेको पहिरोले पुरिँदा 75 वर्षीय द्रोण बहादुर केसी र उनकी 60 वर्षीय श्रीमती ज्ञानुमाया केसीको मृत्यु भएको हो। यस्तै 50 वर्षीय नारायण केसी र हरिबहादुर केसीको पनि पहिरोमा पुरिएर मृत्यु भएको छ। पहिरोमा पुरिएर प्युठानमा मात्रै अझै 7 जना बेपत्ता छन्। यो सँगै प्युठानको लुङ गाविसको वडा नम्बर 6 फोप्ली र पूजा गाविसमा पहिरोले पुरिएर मर्नेको संख्या 35 पुगेको छ। पाल्पाको गोठादी 5 दमारमा सोमबार राति खसेको पहिरोले पुरिएर एकै परिवारका 3 सहित 4 जनाको मृत्यु भएको छ। पहिरोले गुल्मीमा 5 जनाको मृत्यु भएको छ। विसुखर्क गाविस वडा नम्बर 9 पदमखानेमा सोमबार राति पहिरो खस्दा 2 र हस्तीचौर गाविस 1 मल्दीमा पहिरोमा पुरिएर एकै घरका 3 जनाको मृत्यु भएको हो। पहिरोले मंगलबार बिहान मकवानपुर भीमफेदी गाविस 5 स्थित सोला भन्ज्याङमा घर पुरिएर एकै परिवारका 3 जनाको मृत्यु भएको छ। तनहुको घाँसीकुवा वडा नम्बर 5 को लामी डाँडामा पहिरोले पुरेर आज एक बालकको मृत्यु भएको छ। मृत्यु हुनेमा 8 वर्षीय सन्देश भुजेल रहेको जिल्ला प्रहरी कार्यालय तनहुले जनाएको छ। उता बाढीले बगाएर सप्तरी, उदयपुर, झापा, कपिलवस्तु, रूपन्देही र दाङमा 15 जनाको मृत्यु भएको छ। बाँकेको राप्ती नदीमा आएको बाढीले पूर्वी क्षेत्रका नदी तटीय एक दर्जन बस्ती जलमग्न छन्। घरभित्र 3-4 फिट पानी जमेकाले डुबान पीडितहरूले सुत्न र पकाएर खान समेत पाएका छैनन्। जे पाण्डेको रिपोर्ट।
नदीमा आएको बाढीका कारण बाँकेको पूर्वी क्षेत्रका अधिकांश गाउँहरू डुबानमा परेका छन्। त्यहाँ शुद्ध खानेपानीको समेत अभाव भएको छ। मंगलबार साँझदेखि बाँकेको राप्ती नदी पूर्वको फतेपुर, गंगापुर, मटेहिया र होलिया गाविसका तटीय बस्तीहरू पुरै डुबानमा छन्। धारा र कुवाहरू डुबानमा परेकाले बस्तीमा शुद्ध खानेपानीको अभाव भएको छ। कच्ची घरहरू भत्किन थालेका छन्। डुबान भएको बस्तीमा खाद्यान्नको अभाव भएको छ। कतिपय व्यक्ति आफ्नो परिवारबाट सम्पर्कविहीन हुँदा चिन्तित भएका छन्।
अब यता जुन हिजो बजार आएको मान्छेहरू सबै प्रायः त्यही 30-40 जनाहरू यतैको यतै हुनुहुन्छ। उतातिरको अब उताको त्यो पनि अब त्यो बिचमा पानी सबै आएको हुनाले अब उतैतिर होलान्। अब यतातिर आउने मान्छे आवत जावत भइरहेको छैन।
म प्युठानदेखि आएको छोरीको घर जान भनेर आज 3 दिन भयो बाढीले गर्दाखेरि हामी रोकेर बसिरहेछौँ।
बाढीले राप्ती पूर्वको 9 गाविस जोड्ने नेपालगञ्ज बगौडा सडक बगाएको छ। 2 दिनदेखि पूर्वी क्षेत्रमा विद्युत प्रसारण बन्द भएको छ।
खेती बाड़ी सर है तो वहाँ बैठाव लगा रहा तो कोई उतर ही नहीं मिला सर, तो अब कोई रास्ते नहीं है, कहाँ से निकला जाए? कोनो मेरे तो वहीं काटना पड़ेगा, ना काटा जी तो काट दीजिए।
डुबान प्रभावित बस्तीमा जान सक्ने अवस्था छैन। डुबान पीड़ितले ओत लागेर बस्न तिरपालको माग गरेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ जे पाण्डे, नेपालगञ्ज।
राप्ती नदीमा आएको बाढीको चपेटामा परेका बाँकेको होलिया स्थित चौफेरी गाउँका 502 जना स्थानीयलाई सुरक्षाकर्मीले उद्धार गरेको छ। चारैतिर राप्ती नदीको बाढीले घेरिएका बाँकेको चौफेरीका 502 जनालाई नेपाली सेनाको हेलिकप्टर र नेपाल प्रहरीले डुंगाबाट उद्धार गरेको हो।
आज उद्धार गरियो, नेपाल आर्मीको हेलीबाट उद्धार गरियो र अहिलेसम्म भएको टोटल
उता पारिपट्टिको कस्तो छ अरे अवस्था?
पारिपट्टिको अवस्था अहिले सामान्य छ।
2071 सालमा आएको बाढीबाट विस्थापित भई झोरा जंगलमा अस्थायी शिविरमा बस्दै आएका उनीहरू रोपाई गर्न गएका बेला बाढीको बीचमा फँसेका हुन्। उद्धार गरिएपछि उनीहरूमध्ये धेरैजसो आफ्नै घर फर्केका छन् भने केही भारतमा आफन्तकोमा गएका छन्। बाढीबाट झापा, मोरङ र सुनसरीमा 1200 भन्दा बढी घर परिवार प्रभावित भएका छन्। बाढीले पूर्वका सयौं बिघा खेतमा लगाएको धान बाली नष्ट गरेको छ।
अविरल वर्षाका कारण झापा, मोरङ र सुनसरीका नदीहरूमा बाढी आउँदा झापामा 7 र सुनसरीमा 1 जनाको मृत्यु भएको छ। सुनसरीमा 1 जना बाढीले बगाएर बेपत्ता भएका छन् भने झापामा 3 जना हराइरहेका छन्। झापाको बिरिङ खोलाले 4वटा घर बगाएको छ भने 8 घर क्षतिग्रस्त भएका छन्। बाढी बस्तीतिर पस्दा झापामा 700 घर डुबानमा परेका छन् भने मोरङमा 500 घर डुबानमा परेका छन्। बाढीले सयौं बिघा खेतमा लगाएको धान नष्ट पारेको छ। सरकारी संयन्त्र राहत र उद्धारसँगै बाढीले पुर्याएको क्षतिको एकिन विवरण संकलनमा जुटेको छ।
जसको घर चाहिँ बगेको छैन, पानीले डुबान गरेको छ, त्यसलाई हामीले के आशा गरेका छौँ भने पानी घट्ने बित्तिकै त्यो बस्न योग्य हुन्छ, त्यसलाई अहिले तत्कालको राहत मात्रै उपलब्ध गराउने हो। दोस्रो श्रेणीको जसको घरै बगो बस्ने ठाउँ छैन, त्यसलाई मापदण्ड छ, राहत वितरणको मापदण्ड छ, त्यो मापदण्डको हामी राहत वितरण गर्छौँ। तेस्रो चाहिँ कृषिको क्षति हो, विशेष गरेर अहिले तराईमा धान खेती मुख्य बाली हो, त्यसको क्षति भएको छ। त्यसको लागि चाहिँ हामी जिल्ला दैविक समितिले निर्णय गराएर कृषि मन्त्रालयमा आवश्यक व्यवस्थाको लागि अनुरोध गर्छौँ।
मंगलबार बेलुकादेखि पानी रोकिएका कारण बाढी घट्दै गएको छ। पानी घटेको मौकामा राहत वितरणलाई व्यवस्थित गरी बाँध निर्माणलाई तीव्रता दिनु जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेल र सौरभ मुखियाका साथ गणेशमान मुखिया र महाप्रसाद खतिवड़ा, विराटनगर।
सप्तरीको खाडो, जिता र महुली खोलाको बाढीले एक दर्जन भन्दा बढी गाविसका 10,000 भन्दा बढी मानिस प्रभावित भएका छन्। डुबानमा परेको 5 दिन बितिसक्दा पनि राहत तथा उद्धार कार्य प्रभावकारी हुन सकेको छैन। सप्तरीका एक दर्जन भन्दा बढी गाविसका बाढी पीडित परिवारको आजसम्म पनि स्थानीय प्रशासनले लगत संकलनको कामै पूरा गरेको छैन।
हामीले स्थानीय विपद व्यवस्थापन समितिलाई एकिन तथ्याङ्कको लागि हामी निर्देशित गरेका छौँ होइन। 2-4 दिनमा एकिन तथ्याङ्क आउला। अहिले प्रारम्भिक अनुमान हो, करिब चाहिँ नि अब 4000 परिवारका 15,000 व्यक्तिसम्म प्रभावित भएको हुनसक्छ भन्ने प्रारम्भिक अनुमान छ।
नामावली संकलन गरेर मात्र राहत वितरण गर्ने भएकाले सप्तरीका कतिपय बाढी पीडित परिवारले भोक भोकै बस्नु परेको गुनासो गरेका छन्।
राहतमे तऽ केकरो मुरही भेटलै, केकरो नहियो भेटलै। पा भरिके मुरही बाँटलकै, आधा सीधा आधा गोरक भेलै, आधा गोरक नहिए भेलै, पुंगबे नहि केलै, कहलकै सठि गेलै सठि गेलै। 3 दिना बाढ़ि बहलै घर अङ्गनाबाट, कतेक घर खसि पड़लै, घर दुआर खसि पड़लै, कतेक भचकि गेल छै, एखन रहैके व्यवस्था नहि छै। एकटा पलियो जे दैतियै, तिरपालो जे दैतियै, सेहो कोनो सहयोग नहि कए रहल छै।
बाढी पीडित परिवारले राहत नपाएको गुनासो गरिरहँदा प्रशासनले भने बाढी पीडित परिवारलाई उपलब्ध गराउने राहतको कुनै प्याकेज जिल्ला दैवी प्रकोप उद्धार तथा राहत व्यवस्थापन समितिसँग नभएको जनाएको छ। सप्तरीको सकरपुरा, तिलाठी, रमपुरा, मलानिया लगायतका एक दर्जन भन्दा बढी गाविस र राजविराज नगरपालिकाको वडा नम्बर 5, 8 र 10 लगायतका स्थानमा बाढी पसेर डुबाएको थियो। अहिले पनि खोला ती स्थानमा बस्न सक्ने अवस्थामा छैन।
अब बाँकी समाचार। प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषले आपतकालीन उद्धार र राहतका लागि माग गरिएको 75 करोड़ रूपियाँ तत्काल उपलब्ध नगराउने भएको छ। प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोष संचालक समितिको आज बसेको बैठकले तत्काललाई रकम दिन आवश्यक नरहेको निर्णय गरेको हो। समितिले गृह मन्त्रालयमा तत्काललाई पैसा अभाव नरहेको निष्कर्ष निकालेको छ। उता गृह मन्त्रालयले भने बाढी पहिरो पीड़ितका लागि तत्काल राहत र उद्धारका लागि बजेट अभाव रहेको बताएको छ।
वैशाखदेखि अहिलेसम्म हामीले जिल्ला दैव उद्धार कोषमा 3 करोड 25 लाख रुपियाँ हामीले पठाइसकेका छौँ र विभिन्न जिल्लाबाट थप माग भइरहेका छन् र त्यो अनुसार चाहिँ उनीहरूको आवश्यकता अनुसार हामीले त्यस्ता रकमहरू चाहिँ पठाउँदै जान्छौँ हामी।
यसअघि आज बिहान गृह मन्त्रालय अन्तर्गतको दैवी प्रकोप उद्धार समितिको आकस्मिक बैठकले आपतकालीन उद्धार र राहतका लागि रकम अभाव भएको भन्दै 75 करोड़ रूपियाँ माग गरेको थियो। प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषले छुट्याएको रकम गृह मन्त्रालय मातहतमा रहेका जिल्ला दैवी प्रकोप उद्धार समिति मार्फत पीड़ितलाई उपलब्ध गराइन्छ। प्रकोप पीड़ित उद्धार र राहत सम्बन्धी मापदण्ड 2064मा प्राकृतिक प्रकोपमा परिमृत्यु हुने व्यक्तिका परिवारलाई तत्काल जिल्ला दैवी प्रकोप उद्धार समिति मार्फत प्रति व्यक्ति 40,000 रूपियाँ उपलब्ध गराउने उल्लेख छ। त्यस्तै घटनामा घरबास गुमाउने प्रत्येक परिवारलाई आवश्यकता हेरी 20,000 सम्म दिन सक्ने तथा घाइते भएकालाई सरकारी अस्पतालमा निशुल्क उपचार गर्ने लगायतका व्यवस्था छन्। गृह मन्त्रालयले सचेतना अपनाउन र बाढी पहिरो प्रभावित क्षेत्रमा उद्धार तथा राहत टोली नपुगेको भए स्थानीय प्रहरीलाई खबर गर्न सर्वसाधारणलाई आग्रह गरेको छ। गृह मन्त्रालयले तत्काल उद्धार, राहत र क्षति न्यूनीकरणका लागि 3वटा सुरक्षा निकायलाई उच्च सतर्कतामा राखेको जनाएको छ। त्यसैगरी प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले पनि पूर्व स्वीकृति बिना कर्मचारीलाई बिदामा नबस्न आग्रह गरेको छ। यसै सन्दर्भमा आज हामीले झापा, मोरङ, सप्तरी, रूपन्देहीका बाढी पीड़ित परिवारलाई सोधेका छौं, उद्धार र राहत वितरणको काम कस्तो भइरहेको छ। हेरौं उनीहरू के भन्छन्।
जनताको आवाज।
यहाँ विस्थापित भएकोमा अहिले सरकारले कुनै पहल गरेको छैन, राहत पनि भेटेको छैन भन्दा पनि हुन्छ। कुनै सरकारको कुनै संयन्त्र आइ पनि पुगेको छैन।
अनि पाएको छैन, सहयोग पाएको छैन। अनि खाने चामल अनि गाउँहरू अलिअलि थियो त्यो पनि बगाइदियो। अप्ठ्यारो भएको छ, राति सुत्नलाई पनि राति पानी परेर अप्ठ्यारो भइरहेछ।
दाल मट त्यस्तै पानी पनि ल्याइदिएको थियो, त्यही खाएर बसियो सुतियो।
सेनाहरू र सशस्त्र ल्याएर काम गर्दैछ।
गाउँ गाउँको मान्छेले धेरै सहयोग गर्दैछ।
उद्धारको लागि आइरहनु भएको छ, खटिरहनु भएको छ होइन। अब रातहरू पनि अब थोर बहुत सानोतिनो मसिनो कुराहरू अप्ठ्यारो पर्नेहरूलाई भइरहेछ।
हामीहरूको त घरमा केही बचेन, केही निकाल्न सकेन घरबाट। त्यही सहयोग गर्ने मान्छेहरू त खुवाइराखेको छ, दिइराखेको छ।
खै पुलिसहरू बेला बेला आउँछन्, हेर्छन्, त्यो केही जान्छन्, उनीहरूले केही राहत भन्ने अहिलेसम्म दिएको छैन।
1 किलो चुरा दिन्छ, 1 किलो मुरी, त्यसमा त एक दुई छाकमा सकिहाल्छ। त्यो लिएर त पुग्दैन दिनभरि। अहिलेसम्म कतिजना खाना पकाएको छैन।
कुनै सङ्घ संस्था पनि आएका छैनन्, काहीँ केहीबाट सरकारी कर्मचारी पनि छैनन्, कोही छैनन्।
नेपाली कंग्रेस र नेकपा माओवादी केन्द्रले आगामी चैतमा स्थानीय निकायको निर्वाचन गर्ने सहमति गरेका छन्। कंग्रेस र माओवादी केन्द्रका शीर्ष नेताबीच आज भएको बैठकमा चैत दोस्रो सातासम्म स्थानीय निकायको चुनाव गराउने सहमति भएको हो।
स्थानीय निकायको निर्वाचन चैतभित्रमा गराइसक्नुपर्छ भन्ने हाम्रो राजनीतिक धारणा हो र त्यसलाई ध्यानमा राखेर गाउँपालिका र नगरपालिकाको लागि जुन यो पुनर्संरचनाको कामहरू गरिरहेछ आयोगले, त्यसलाई अझै वैज्ञानिक र व्यावहारिक बनाउनको लागि, त्यसलाई सुधार गर्नको लागि आयोगलाई हामीले सहयोग गर्ने र आयोगसँग पनि कुराकानी गर्ने भन्ने हामी छलफलको निष्कर्ष त्यही हो।
दुई दलले स्थानीय तह पुनर्संरचना आयोगको प्रस्तावप्रति असन्तुष्टि समेत जनाएका छन्। वैज्ञानिक र व्यवहारिक आधारमा स्थानीय तहको पुनर्संरचना हुनुपर्ने उनीहरूको भनाइ छ। माओवादी केन्द्रको संसदीय दलले स्थानीय तहको संख्या तथा सीमा निर्धारण आयोगसँग छलफल गरेको छ। आयोगले स्थानीय तहको पुनर्संरचना वैज्ञानिक विधि अवलम्बन गरेर भइरहेको बताएको छ।
स्थानीय तहलाई धेरै नै अधिकार सम्पन्न देखिन्छ। त्यसैले अब साबिक जुन मैले निवेदन गरेको त्यो हायरार्कीमा केन्द्र, क्षेत्र, डिभिजन, अञ्चल, जिल्लाबाट प्रवाह भएको सेवाहरू थियो, त्यो 22वटा अधिकार सूचीलाई हेऱ्यो भने त्यो जिम्मा चाहिँ अब गाउँपालिका र नगरपालिकालाई दिएको अवस्था छ।
पुनर्संरचना आयोगले साउन 3 गते पत्रकार सम्मेलन गरी 565वटा गाउँपालिका र नगरपालिका रहने प्रस्ताव गरेको थियो। प्रस्तावमा उल्लेखित स्थानीय तहको संख्या कम भएको कंग्रेस र माओवादीको निष्कर्ष छ। आयोगलाई आउँदो फागुनसम्म प्रतिवेदन बुझाउने समय तोकिएको छ। व्यवस्थापिका संसदको संसदीय सुनवाई विशेष समितिले सर्वोच्च अदालतमा सिफारिस भएका 11 मध्ये 6 जना न्यायाधीशको सुनवाई गरेको छ। समितिले आज न्याय परिषदबाट सिफारिस गरिएका दीपक कुमार कार्की, केदार प्रसाद चालिसे, शारदा प्रसाद घिमिरे, मीरा खड्का, हरिकृष्ण कार्की र विश्वम्बर प्रसाद श्रेष्ठको सुनवाई गरेको हो। बाँकी 5 जनाको सुनवाई भोलि हुने समितिले जनाएको छ। समितिका सदस्यहरूले न्यायपालिकाको विश्वसनीयता, प्रदेशको संरचना, न्यायिक ढिलासुस्ती र न्यायपालिकामाथिको राजनीतिक प्रभाव लगायतका विषयमा प्रश्न उठाएका थिए।
सिद्धान्तको आधारमा तपाईँहरूले फैसला गर्नुपर्छ।
आजको सुनवाईमा सबैभन्दा बढी प्रस्तावित न्यायाधीश हरिकृष्ण कार्कीका बारेमा सांसदहरूले प्रश्न उठाएका थिए। सुनवाई समितिका सदस्यहरू बालकृष्ण खाँड, चिनकाजी श्रेष्ठ लगायतले राजनैतिक दलको प्रतिनिधिका रूपमा बारमा निर्वाचित भएको, महान्यायाधिवक्ता भएको जस्तो विषयले न्यायपालिकामा हस्तक्षेप बढ्दैन भनेर विश्वास गर्न नसकिने जस्ता विषय उठाएका थिए। जवाफमा कार्कीले न्यायाधीशको सिफारिसमा पर्नु अगावै सबै खालका संस्थाबाट राजीनामा दिएकाले न्यायपालिकामा प्रवेश गर्दा पेसागत धर्मलाई अंगाल्ने बताउनुभयो। समितिमा प्रस्तावित न्यायाधीशलाई संक्रमणकालीन न्यायको अन्त्य गर्ने विषयमा पनि प्रश्न उठाइएको थियो। न्यायाधीशहरू ईश्वर खतिवड़ा, आनन्द मोहन भट्टराई, अनिल कुमार सिन्हा, प्रकाश मान सिंह राउत र सपना प्रधान मल्लको सुनवाई भोलि हुनेछ।
वीर अस्पतालले नेपालमै पहिलो पटक वंशाणुगत रोग परीक्षण प्रयोगशाला सञ्चालनमा ल्याएको छ। अस्पतालको 127औं वार्षिकोत्सवका अवसरमा आज आयोजित एक कार्यक्रम बीच स्वास्थ्य मन्त्रालयका प्रमुख विशेषज्ञ किरण रेग्मीले जेनेटिक ल्याब उद्घाटन गर्नुभयो। अस्पतालका निर्देशक डाक्टर स्वयं प्रकाश पण्डितले वीर अस्पतालको सेवा विस्तार गर्ने क्रममा जेनेटिक ल्याब सञ्चालनमा ल्याइएको जानकारी दिनुभयो। ल्याबमा सिकलसेल एनिमिया, थालिसिमिया जस्ता वंशाणुगत रोगको पहिचान गर्न सकिने भएकाले उपचारका लागि ठूलो राहत मिल्ने उहाँको भनाइ छ।
यो नेपालको पहिलो हो। अब वंशानुगत उपचारको निम्ति नेपालीहरूले विदेशमा गएर पैसा खर्च गर्नु दुःख पाउनु पर्थ्यो, कतिलाई ज्ञान नभएका कारणले त्यसै दुःख पाएर बस्नु पर्थ्यो भने अब त्यो सेवाबाट पनि उहाँहरूले उपलब्ध गर्न सक्नुहुन्छ।
1946 सालमा स्थापित मुलुककै जेठो वीर अस्पताललाई सरकारले भक्तपुरको दुवाकोटमा स्थानान्तरण गर्ने निर्णय गरिसकेको छ। 580 रोपनी क्षेत्रफलमा विस्तार गर्न लागि अस्पताल 1000 बेड क्षमताको हुनेछ। दुवाकोटमा आधुनिक भौतिक पूर्वाधार र विशेषज्ञ सेवासहित अन्तर्राष्ट्रिय स्तरको अस्पताल बन्ने भएकाले कुनै पनि नेपालीले उपचारका लागि स्वदेश वा विदेशमा महँगो शुल्क तिर्नु नपर्ने अस्पतालका निर्देशक डाक्टर पण्डित बताउनुहुन्छ।
उपलब्ध भएको छ र मनमोहन अस्पताल पनि अस्पतालमा भएको जग्गा एसेट जे हो त्यो पनि वीर अस्पताललाई हस्तान्तरण गर्ने, वीर अस्पतालको गर्ने भन्ने जुन पत्र पत्रिका मार्फत आइरहेको छ, त्यो भयो भने केही हदसम्म यसको स्पेस चाहिँ अलिकति भने नि निराकरण हुन सक्छ भन्ने मलाई लाग्छ।
नर्सिङ क्याम्पस र ट्रमा सेन्टर सहित 50 रोपनी जग्गा ओगटेको वीर अस्पतालमा हाल 460 बेड छन्। बेड थोरै तर बिरामीको चाप धेरै हुने भएकाले वीर अस्पतालमा समयमै उपचार नपाएको गुनासो बिरामीबाट पटक पटक आउने गरेको छ। 230 जना चिकित्सक कार्यरत वीर अस्पतालमा दैनिक औसत 3000 बिरामीले उपचार पाउने गरेका छन्। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, काठमाडौँमा बाहिरी चक्रपथ निर्माणमा किन ढिलाइ भएको होला? ए राजनीतिक अस्थिरता, बी योजनाको अभाव र सी जग्गा अधिग्रहण विवाद। जनमतको अन्तिम परिणाम यस्तो छ। ए राजनीतिक अस्थिरतामा 17%, बी योजनाको अभावमा 33% र सी जग्गा अधिग्रहण विवादमा 50% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। हाम्रो प्रश्न छ, वीर अस्पतालको अवस्था सुधारका लागि के गर्नु पर्ला? ए व्यवस्थापन सुधार, बी थप लगानी र सी चिकित्सक इमान्दार हुनु पर्यो। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौं। कृपया 8080 नम्बरमा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
देशको प्रशासनिक निकाय सिंहदरबारभित्रै चोरी भएको छ। आज स्थानीय विकास मन्त्रालयभित्रै चोरी भएको काठमाडौँ प्रहरी प्रमुख विक्रम सिंह थापाले जानकारी दिनुभयो। मन्त्रालयका उपसचिव चिरञ्जीवी तिमल सेनाको कार्यकक्षबाट एउटा ल्यापटप, एउटा ट्याब र 1 लाख रुपैयाँ चोरी भएको उजुरी परेको हो। उजुरीपछि प्रहरीले खोजी सुरु गरेको छ। कार्यकक्षबाट आधा घण्टाका लागि बाहिर निस्किएका बेला चोरी भएको बताइएको छ। घटनापछि प्रहरीले मन्त्रालयबाट बाहिर निस्कने कर्मचारी र सेवाग्राहीको झोला खानतलासी गरेको थियो। यसअघि पनि स्थानीय विकास मन्त्रालयमा चोरीका घटना भएको प्रहरीले जनाएको छ।
बेला भएको छ अर्थ र विकास समाचारको। भारी वर्षापछि देशभरका खोला तथा नदीमा आएको बाढ़ीबाट जलविद्युत आयोजना पनि प्रभावित भएका छन्। बाढ़ीका कारण विभिन्न आयोजनाको 100 मेगावाट भन्दा बढी बिजुली उत्पादन रोकिएको छ। राष्ट्रिय प्रसारणमा जोडिएका कतिपय आयोजना भूकम्पपछिको मर्मत सकेर सञ्चालनमा आउने क्रममा थिए। 2 वर्ष अघिको पहिरोबाट पुगेको क्षति मर्मत गरी पुनः सञ्चालनमा आउन लागेको 45 मेगावाटको भोटेकोशी आयोजनालाई बाढ़ीले फेरि क्षति पुर्याएको छ। त्यसैगरी 10 मेगावाटको सुनकोशी आयोजना पनि बाढ़ीका कारण बन्द भएको छ। बाढ़ीले गर्दा कालीगण्डकी जलविद्युत आयोजना हिजो 12 घण्टा अवरुद्ध हुँदा 144 मेगावाट बिजुली आपूर्ति रोकिएको थियो। हिजो रातिबाट आयोजना पुनः सञ्चालनमा आए पनि 48 मेगावाटको एउटा युनिट अझै बन्द छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक मुकेश राज काफ्लेले बाढीले उत्पादन कटौती भए पनि लोडसेडिङ बढ्न नदिने गरी काम भइरहेको बताउनुभयो। अहिले दैनिक 5 घण्टा लोडसेडिङ छ। निजी लगानीकर्ताले निर्माण गरिरहेका आयोजना पनि बाढीबाट प्रभावित भएका छन्। निजी क्षेत्रबाट निर्माण सम्पन्न हुन लागेको 22 मेगावाटको चाकु खोलाको निर्माण रोकिएको छ। स्वतन्त्र ऊर्जा उत्पादकको संस्था इपानका महासचिव कुमार पाण्डेले बाढीका कारण जलविद्युत आयोजना निर्माणमा अवरोध आएको जानकारी दिनुभयो। नेपाल धितोपत्र बोर्डका अध्यक्ष रेवत बहादुर कार्कीले आर्थिक परिसूचक उत्साहजनक नहुँदा पनि बजार निरन्तर बढ़िरहेको भन्दै साना तथा नयाँ लगानीकर्तालाई सचेत रहन आग्रह गर्नुभएको छ। बोर्डले आज राजधानीमा आयोजना गरेको पत्रकार सम्मेलनमा अध्यक्ष कार्कीले लगानीकर्ताकै हितका लागि सचेत गराइएको बताउनुभयो। बजार बढेकोमा आपत्ति नभई बढेको बजारलाई धान्न सक्ने गरी आर्थिक परिसूचक नदेखिएको उहाँको भनाइ छ।
अर्थतन्त्रको अवस्था करिब करिब लास्ट इयरको लेभल हो, 0.8 भने करिब लास्ट इयरको लेभल हो। त्यस पछाडि सम्बन्धित कम्पनीहरूको पनि विभिन्न अहिले जुन किसिमको सक परेको छ त्यो हिसाबले राष्ट्र ब्याङ्क अरूले चाहिँ विशेष सहुलियत दिएर केही नाफाहरू आर्जन गरेको छ र अन the whole अरू इन्डिकेटरहरू पनि वास्तविक त्यति सन्तोषजनक छैनन्।
यस्तै निर्णय लिनेहरूले नै सूचना चुहाएर हुने कारोबार इनसाइड ट्रेनिङमा सूचीकृत कम्पनीमा उच्च ओहदामा बस्नेहरू नै संलग्न हुने गरेको उहाँको भनाइ छ। कम्पनीहरूले नै नयाँ निष्कासन एफपीओ मूल्य कायम गर्दा स्पष्ट आधार नभएपछि बोर्डले त्यसबारेमा विज्ञ सहितको कमिटी गठन गरेको र एक हप्तामा प्रतिवेदन आउने बताएको छ।
अब बाँकी समाचार। सरकार र डाक्टर गोविन्द केसी बीचको सम्झौताको विरोध गर्दै निजी मेडिकल कलेज सञ्चालकहरूले आज राजधानीमा प्रदर्शन गरेका छन्। स्वास्थ्य शिक्षामा राजनीति बन्द गर, अख्तियारलाई सशक्त बनाऊ लगायतका प्लेकार्ड बोकेका उनीहरूले नाराबाजी गर्दै राजधानीको माइतीघरदेखि बानेश्वरसम्म प्रदर्शन गरेका थिए। सरकार र डाक्टर केसी बीचको सम्झौताले निजी मेडिकल कलेज धराशयी हुने उनीहरूको आरोप छ।
मेडिकल कलेजहरूको सुरक्षाको लागि, नेपालबाट विद्यार्थी बाहिर पठाउने रोक्नको लागि, नेपालमै सुरक्षा दिनको लागि हो।
कलेज सञ्चालकहरूले नेपालको स्वास्थ्य शिक्षालाई गुणस्तरीय र सर्वसुलभ बनाउन सरकार र निजी क्षेत्र मिलेर अघि बढ्नुपर्नेमा जोड दिए। अब पालो सामाजिक सञ्जालको।
बुधबारको सामाजिक सञ्जालमा बाढी पहिरो, कमसल सडक, सिंहदरबारभित्र भएको चोरी लगायतका विषयले चर्चा पाएका छन्। नेताहरूलाई देश र जनता भन्दा पनि कुर्सी र सत्ताको मोह बढी भएको भन्दै विद्या राजपुतले फेसबुकमा लेख्नु भएको छ, देशभर बाढी पहिरोको कहर, जनता कहाँ जाने, के खाने, कता बस्ने चिन्तामा सरकार चाहिँ कति खाने, कसरी खाने, कुन कुन खाने भन्नेमै दम लगाउन समय बिताउने। बाढी पीडितले कहिले राहत पाउलान्? भूकम्प पीडितले जस्तै वर्षौं कुर्न नपरोस्। यस्तै बिन्दु परियारले ट्वीट गर्नु भएको छ, तराई डुब्दैछ, पहाड खस्दैछ। यस्तो प्राकृतिक विपत्तिमा तराईको आँसु पहाडले, पहाडको आँसु तराईले पुछ्दै सबै मिलेर यस्तो विपत्तिको सामना गरौं। भत्किएको कालोपत्री सडकमा पौडी खेलिरहेका बच्चाहरूको फोटो पोस्ट गर्दै सुधांशु केसीले ट्वीट गर्नुभएको छ, नेपाल सरकारले बनाएको बच्चाहरूको स्विमिङ पुल सहितको अभूतपूर्व बाटो, इन्जिनियरिङको नमुना। सिंहदरबारभित्रै चोरी भएको खबर थाहा पाएपछि नारायण पौडेलले ट्वीट गर्नुभएको छ, राजदरबारभित्रै राज परिवारकै हत्या, सिंहदरबार परिसर नजिकै बम विस्फोट, आज सिंहदरबारमा चोरी र चोर पत्ता लगाउन पुलिसको चेकिङ। र अन्त्यमा कलाकार दयाहाङ राईले इन्स्टाग्राममा यो व्यङ्ग्यात्मक तस्बिर अपलोड गर्नु भएको छ।
पाठशाला एडुकेसन फाउन्डेशनको आयोजनामा साउन 14 र 15 गते राजधानीमा दोस्रो व्यवस्थापन शिक्षा एक्सपो हुने भएको छ। राजधानीमा आज आयोजित पत्रकार सम्मेलनमा फाउन्डेशनका प्रबन्ध निर्देशक सञ्जय मण्डलले एक्सपोका लागि आवश्यक तयारी पूरा भएको जानकारी दिनुभयो। नेपालको शिक्षा उत्कृष्ट शिक्षा भन्ने नाराका साथ होटल अन्नपूर्णमा हुने एक्सपोमा स्वदेशी र विदेशी विश्वविद्यालयका 50 कलेजको सहभागिता रहने पत्रकार सम्मेलनमा जानकारी दिइयो।
भए पनि अर्को सोच अर्कै हुन्छ। त्यसकारणले अब यो कमसेकम इन्डिया जानेहरूको लागि भने मात्रै रोक्न सकियो भने पनि अब हाम्रो नेपालको एउटा इकोनोमीमा पनि यसले चाहिँ जुन किसिमको नेगेटिभ इम्प्याक्ट पारिराखेको छ त्यसलाई पनि सपोर्ट होला भन्ने एउटा उद्देश्य पनि हो हाम्रो।
दुई दिने मेलामा 10,000 भन्दा बढी विद्यार्थी तथा अभिभावकको सहभागिता रहने आयोजकको अनुमान छ।
खेल समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाली क्रिकेटको विवाद अध्ययनका लागि नेपाल आएका अन्तर्राष्ट्रिय क्रिकेट परिषदका प्रतिनिधि र राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव कुमार विश्वबीच नेपाली क्रिकेटको वर्तमान अवस्थाबारे छलफल भएको छ, जसमा विवाद सुल्झाउनका लागि आगामी बाटो के हुने भन्ने बारे लामो छलफल भएको थियो। सातदोबाटो स्थित अन्तर्राष्ट्रिय खेलकुद परिसरमा आज भएको झण्डै 3 घण्टा लामो छलफल कानुनी विषयमा बढी केन्द्रित भएको थियो। आइसिसीका तर्फबाट फाइनान्स तथा डाटा म्यानेजर अमर शेख, कानुन शाखाका पल मामाहु र आइसिसीको एसिया डेभलपमेन्ट म्यानेजर बन्दुला वार्नापुरा तथा राष्ट्रिय खेलकुद परिषदबाट सदस्य सचिव र उनका कानुनी सल्लाहकार उपस्थित थिए, जसमा क्रिकेट विवादको जडका साथै अब क्रिकेटको विवादलाई सुल्झाउने कदमका बारेमा छलफल भएको थियो।
उनीहरूले अलिकति अब उनीहरूको कानुनको मान्छे पनि आएको हुनाले गर्दाखेरि अलिकति कानुनी प्रश्न पनि उनीहरूले उठाए, जिज्ञासा राखे। यो घटनाक्रम कसरी अगाडि बढ्यो, यसमा यो परिस्थिति किन किन उत्पन्न भयो, राखेपले गरेका कदमहरू गर्न किन बाध्य भयो आदि इत्यादि कुराहरू जिज्ञासा राखे। हामीले सबै घटनाक्रमहरू राख्यौँ र आजको छलफलले यसले नेपालको समस्या हल गर्छ भन्ने कुरामा म विश्वस्त छु। त यद्यपि के भने भोलि फेरि हामी जोइन्ट मिटिङ बस्दैछौँ। जोइन्ट मिटिङबाट यो हाम्रो रोडम्यापमा सबै सहमत गराउने प्रयत्न गर्छौँ र त्यो प्रयत्नलाई आइसिसीले यदि सकारात्मक ढङ्गले लियो भने आउने अक्टोबरको बैठकबाट नेपालको सस्पेन्सन फुकुवा हुन्छ।
आइसिसीका पदाधिकारीले पनि नेपाली क्रिकेट उचित ढंगले चल्न उपयुक्त वातावरण सिर्जना गर्नुपर्नेमा जोड दिएका थिए। साथै उनीहरूले क्रिकेट विवाद आउनुको कारणबारे परिषदसँग प्रश्न गरेका थिए। आइसिसीका पदाधिकारीले आजै परिषदले निर्माण गरेको तदर्थ समितिका पदाधिकारी मुख्य प्रशिक्षक जगत टमटा र कप्तान पारस खड्कासँग पनि छलफल गरेका थिए। आइसिसीले इङ्ल्यान्ड टुर र आसन्न नेदरल्यान्ड्स टुरका विषयमा जिज्ञासा राखेको प्रशिक्षक जगत टमटाले जानकारी दिए। यो भ्रमणमा आइसिसीका प्रमुख कार्यकारी अधिकृत डेभिड रिचार्डसन र एसोसिएट प्रतिनिधि इमरान ख्वाजा पनि आउने कार्यक्रम रहेको थियो, तर नेपालको पछिल्लो राजनीतिक अवस्थाका कारण उनीहरूले अन्तिम समयमा नेपाल आउने कार्यक्रम स्थगित गरेका थिए। उनीहरू नआए पनि आइसिसीले म्यान्डेट दिएकाले खासै असर नपर्ने परिषदले जनाएको छ। भोलि आइसिसी र क्रिकेटसँग सम्बन्धित अन्य सरोकारवाला व्यक्तिहरू सहितको संयुक्त छलफल हुनेछ। नेपाल भलिबल संघको आयोजनामा भोलिदेखि भारत र नेपालबीच मैत्रीपूर्ण खेल हुनेछन्। दुवै टिमले तयारी पूरा गरिसकेका छन् भने खेल स्थलको तयारी पनि पूरा भएको छ। अन्तर्राष्ट्रिय भलिबल महासंघले पहिलो पटक अन्तर्राष्ट्रिय स्तरको भलिबल म्याट उपलब्ध गराएपछि आयोजना हुन लागेको मैत्रीपूर्ण खेलका लागि भारतीय टिम आजै नेपाल आइपुगेको हो। 12 खेलाडी र 2 अफिसियल रहेको भारतीय टिमका कप्तान पूर्णिमा एमएसले नेपाली टिम विरुद्धको खेल रोमाञ्चक हुने दावी गरेकी छिन्। भारतीय टिममा 8 जना सिनियर टिमका खेलाडी रहेका छन् भने 4 जना जुनियर खेलाडी छन्। भारतीय टिममा 4 जना खेलाडीले पहिलो पटक नेपाल विरुद्ध खेल्न लागेका छन्। दक्षिण एसियाली स्तरमा सबैभन्दा बलियो टिम भारत विरुद्ध नेपाल अहिलेसम्म जित्न सकेको छैन। नेपाल यसअघि पनि दक्षिण एसियाली खेलकुद साग र दक्षिण एसियाली भलिबल च्याम्पियनसिपमा पनि भारतसँग पराजित भएको नेपाललाई यसपटक भने त्यसको बदला लिने मौका हुनेछ। यता पछिल्लो 1.5 महिनादेखि निरन्तर प्रशिक्षण गरिरहेको नेपाली टिममा नयाँ अनुहार नभए पनि भारत विरुद्ध राम्रो प्रदर्शन गर्ने लक्ष्य कप्तानको छ। भारतीय टिम एसियन च्याम्पियनसिपको तयारीमा रहेको छ भने नेपालको यो मैत्रीपूर्ण खेल आयोजनाको लक्ष्य नै खेलाडीलाई म्याच एक्सपोजर गराउनु हो।
From the beginning, India is very good in attack, and we have a good blocking combination also. We take them serious because all opponents are, you should never estimate any or underestimate any opponent. But I saw them in the SAFF, but there is lots of improvement. But the biggest criteria is their height. So you need tall players also to be there in the team.
अहिले 2 वर्ष यता दुईटा गेम हामीले खेलिसक्यौँ। हामीले यसलाई सहजै लिएको छौँ। निश्चय पनि यिनीहरूको फिजिकल लेभल अलिकति हामीभन्दा माथि भएको हुनाले यो बलियो चाहिँ नि छ, तर त्यतैमा हतातिनुपर्ने चाहिँ यो आवश्यकता चाहिँ केही पनि देखेको छैन। अब यसरी खेल्दा खेल्दै नै अब हाम्रो यो कन्फिडेन्स लेभल बढी भयो भने हामीले यसलाई परास्त गर्न सक्छौँ।
बिहिबार र शनिबार हुने खेलका लागि भलिबल संघले तयारी पूरा गरेको छ। यसअघि क्रान्ति जुडो खेल्ने म्याचमा प्रतियोगिता गर्दै आएको नेपाललाई अन्तर्राष्ट्रिय महासंघले 3 महिना अगाडि नयाँ म्याट उपलब्ध गराएको हो। संघले खेल दर्शकका लागि 200 रुपियाँको टिकट व्यवस्था गरेको छ। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।